नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। संसद दलीय दुष्चक्रका कारण बन्धक बन्ने देखिएको छ। सत्ता दाउपेचको शिकार बन्दै गरेको संसदले अब जनतामा मुद्दा र जनतामा समस्या समाधान गर्न ध्यान केन्द्रित गर्ला। प्रश्न र संशय थप फैलिएको छ। संसदमा सत्ता र प्रतिपक्षको राजनीति र स्वार्थले उद्वेलित संसदबाट जनताले धेरै अपेक्षा गर्ने स्थिति समेत नबन्ने खतरा छ। यता संविधान र व्यवस्था विरुद्धको प्रदर्शन पनि सुरु भएको छ। मधेस केन्द्रित दलहरू मधेसमाथि उपेक्षा भएको भन्दै राजनीतिक रूपमा बौरिने कोसिस गरिरहेका छन्। राजनैतिक दलदलले नागरिक निराशा चुलिएको छ। दल र नेताहरूलाई पनि यही बेला सत्तारोहण गर्ने, आफू विरुद्धका आरोपलाई सामसुम पार्ने लगायतका काम गर्ने गजबको मौका पनि रहेको देखिन्छ। यसले हामी कस्तो प्रणालीमा छौँ भन्ने स्थितिलाई देखाउँदछ। संसदमा देखिएको लोछाचुँडीले व्यवस्था विरोधी आन्दोलनलाई थप मलजल गर्ने नै हो। संसदमा आपसी सम्बन्ध सुदृढ बनाउन कोसिस गर्नु नै अहिलेको पहिलो दायित्व पनि हो। आन्दोलन गर्न पाउने नागरिक अधिकार भए पनि संविधानको मूल मर्ममाथिकै प्रहारलाई पनि अधिकार भन्ने वा यस्ता विषयमा गम्भीरतापूर्वक सोच्ने यो पनि अहम विषय हो। संसदमा उठेका प्रश्नलाई जनताको चित्त बुझ्ने गरी जवाब त्यहीँबाट दिनुपर्छ। सत्ता पक्षले राखेको अडान र प्रतिपक्षको जिद्दीलाई मिलापको बिन्दु खोजियोस्। लाखौं जनता पीडित बन्ने गरी भएको सहकारी ठगी प्रकरणको अनुसन्धान कुनै पनि हालतमा होस्। संसदीय छानबिन समितिलाई नै बार्गेनिङको विषय बनाउनु भन्दा पनि सहज ढङ्गले समिति बनोस्। समितिको निष्पक्षतामाथि सबै दलको प्रतिनिधित्वले नै सुनिश्चित गर्ने नै छ। यसकारण दोषी नउम्किने र निर्दोष नफस्ने गरी संसद खोल्ने काममा अग्रसरता देखाइयोस्। संविधानको रक्षा र यसको कार्यान्वयनमा दलीय सहमतिका साथ व्यवस्था विरोधी आन्दोलनलाई उचित जवाफ कामबाटै दिने गरी योजना बनाइयोस्।
अब न्युज 8 का हेडलाइन्स। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध संसदीय समितिको मागले संसदको काम कारबाही प्रभावित। कंग्रेस र सत्ता पक्षको जुहारी चर्किँदै सवाल जवाफले अनिश्चय।
संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
सत्ता स्वार्थको चपेटोमा प्रतिनिधि सभा पर्दा जनताका समस्या ओझेलमा। सत्तारोहणका लागि रवि गलाउने नीतिमा कंग्रेस। संसदीय समितिले रविको छविमै संकट ल्याउने सम्भावना। राज संस्था सहित हिन्दू राज्यको माग गर्दै राप्रपा आन्दोलित। संविधान पक्षधर दलबीचको मतभिन्नताले राप्रपालाई लाभ। सरकारले दमन गर्यो भन्दै मागियो गृहमन्त्रीको राजीनामा।
लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ।
एमालेका यामलाल कडेल बने कर्णालीका मुख्यमन्त्री। कर्णाली सरकारको नेतृत्वमा पहिलो पटक पुग्यो एमाले। पटक पटक अवसर गुमाएका कडेलमाथि अवसरमा बदल्नुपर्ने चुनौती। र विश्वविद्यालयमा उपकुलपति नियुक्तिमै सरकारी उल्झन। शिक्षा क्षेत्र नै धराशायी बनाउने गरी भागबण्डाले थलिए शैक्षिक संस्था। 3 विश्वविद्यालयमा अझै छैनन् उपकुलपति। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण स्थगित भएको छ। कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग गर्दै संसद बैठक अवरोध गरेपछि सत्ता र प्रतिपक्ष बीचको जुहारी थप पेचिलो बन्ने देखिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा बैठकलाई सहज सञ्चालन गर्न चालिएका कदमहरू निष्फल हुँदै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गर्दै कंग्रेसले छानबिनको माग गरे पनि सत्तारूढ दलहरू यसको औचित्य नै नभएको दावी गरिरहेका छन्। तर कंग्रेसले सहकारी पीडितको मनोभावनामा सत्तापक्षले राजनीति गर्न खोजेको आरोप मात्रै लगाइरहेको छैन, समिति नबने संसद सहज रूपमा जान नसक्ने भन्दै चेतावनी नै दिँदै आएको छ।
मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
संसदीय समिति गठनका लागि सत्तारूढ दलहरू भने सहमत हुन सकेका छैनन्। उनीहरूले छानबिन समिति बन्नै नहुने तर्क मात्रै गरिरहेका छैनन्। कंग्रेसको मागलाई नाजायज भन्दै संसदलाई थप अस्थिरतातर्फ धकेल्न गरी अभिव्यक्ति दिन थालेका छन्।
34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ, भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ।
सत्ता पक्षले समिति गठनमा असहमति मात्रै जनाएको छैन, कंग्रेसले सत्ताबाट बाहिरिएपछि अनावश्यक राजनीति गर्न खोजिरहेको आरोप समेत लगाइरहेको छ। तर संसद खुलाउनका लागि भएका बैठकले निष्कर्ष निकाल्न नसकेपछि कंग्रेसले संसद चलाउन सत्ता पक्ष नै तयार नभएको दावी गर्न थालेको छ। कंग्रेसले सरकारको बहालवाला मन्त्रीहरू समेत सहकारीको रकम अपचलन गर्ने कुरामा संलग्न देखा परेको अवस्थालाई सरकारले संवेदनशीलता नदेखाएको आरोप लगाइरहेको छ।
यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
उसो त कंग्रेस सभापति शेरबहादुर देउवाले नै गृहमन्त्री विरुद्ध सहकारी ठगीका थुप्रै प्रमाण भेटिएको ब्रिफिङ कंग्रेस संसदीय दलको बैठकमै गरेका छन्। यस्तो अवस्थामा संसद बैठक नियमित हुने सम्भावना कम मात्रै छैन। संसदीय समितिको विषयले नै संसद बन्धक बन्ने स्थिति देखा पर्न थालेको छ।
त्यो समितिले त अरू कुराहरू पनि हेरिहाल्छ नि, होइन र? एउटा समिति बनाएपछि त विभिन्न किसिमका कुराहरू आउँछन्, अरू इस्युहरू पनि आइहाल्छन्।
तर सभामुख देवराज घिमिरे भने संसदीय नियमावली सम्झाउँदै बैठक चल्न दिन अपील गरिरहेका छन्।
समस्या छलफलहरू गर्ने थलोहरूबाट यसलाई विकास गरौँ र मान्यजीहरू आफ्नो कुराहरू राख्दै अगाडि बढ्नको लागि म मान्यजीहरूलाई आसन ग्रहण गरिदिनुहोस् र आफ्नो कुराहरू राखिसकेपछि हामी निर्धारित सूचीमा जाउँ र बहस र छलफलहरूलाई गर्दै सत्ता प्रतिपक्षको बीचमा अगाडि लानको लागि पनि मान्यजीहरूले सहयोग गरिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु।
गृहमन्त्री लामिछाने विरुद्धको संसदीय समितिको मागलाई सत्ता र प्रतिपक्षले राजनीतिक प्रतिष्ठाको विषय बनाउँदा संसद बन्धक बन्न थालेको छ।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जेबुले बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र।
तर संसदीय समिति गठन गर्न सत्ता पक्षले अस्वीकार गर्नुलाई कंग्रेसले प्रमुख मुद्दा बनाउँदै सरकारलाई बाध्य बनाउने रणनीति अख्तियार गरेपछि अब संसद कसरी अघि बढ्ला भन्ने आम चासो थप चुलिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभा बैठक अवरुद्धको कारण बनिरहेको छ। संसदीय समिति गठन प्रमुख प्रतिपक्षले संसदीय समितिको माग गर्दै गर्दा सत्तापक्षले औचित्य नै नभएको जवाफ फर्काइरहेको छ। संसदीय समितिमै अड्किएको कंग्रेस र समितिबाट भागिरहेको सत्तापक्षको डर किन र केका लागि? एक रिपोर्ट।
संसदीय समितिको मागले तातिएको प्रतिनिधि सभा बैठक सहज बन्ने छाँट छैन। प्रतिनिधि सभा बैठक सञ्चालनमा प्रमुख प्रतिपक्षको बलियो माग हो उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समिति गठन। सहकारी ठगी प्रकरणले लाखौं जनता पीडित बनिरहेका बेला कंग्रेसले सहकारी ठगीको विषयलाई राजनीतिक मुद्दा बनाउने भन्दा पनि रवि केन्द्रित किन गरिरहेको छ? एक थरीले यस्तो शंका पनि गरिरहेका छन्। तर कंग्रेस सहकारी पीडितले न्याय पाउनु पर्नेमा अडान राख्ने पहिलो खुड्किलो सरकारमा रहेका शक्तिशालीलाई बनाउन खोजिरहेको छ। यसमा कंग्रेसको राजनीतिक स्वार्थ नलुके पनि सत्ता पक्षले गरिरहेको आनाकानीले यो प्रकरण थप गम्भीरतातर्फ धकेलिएको छ। सत्ता पक्ष किन समिति गठनमा तयार भएन? सत्ता पक्ष रवि लामिछाने विरुद्ध संसदीय समिति गठन गर्न तयार देखिन्न। सत्ता पक्षलाई रवि विरुद्ध छानबिन समिति बनेमा नागरिकता प्रकरणमा रवि सरकारबाट बाहिरिएको जस्तै घटना हुने र सरकारसँग बहुमत नहुने डर छ। त्रिशंकु संसदमा संसदीय अङ्कगणितका कारण सत्ता पक्षले रवि जोगाउनुलाई सत्ता र सत्ता जोगाउनुलाई राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनुको रूपमा हेरिरहेको छ। रासपामा रवि लामिछानेको शक्ति र उनको इसारामा पार्टी चल्ने भएकाले संसदीय समिति सत्ताका लागि घातक हुने सत्ता पक्ष सचेत छ, जसकारण रवि विरुद्ध संसदीय समितिका लागि सहज स्वीकार्यता देखिन्न। यस्तोमा रवि विरुद्ध समिति गठन भए स्थिति अर्कै बन्ने निश्चित छ। यही कारण पनि यो विषय लम्बेतान बन्नेमा आशंका छैन। कंग्रेसको अड्डी किन? सत्ता घटक दल रासपाको मुख्य नेतृत्वलाई गलाएर सत्तामा फर्किने दाउ कंग्रेसमा देखिन्छ। प्रधानमन्त्री प्रचण्डले दिएको धोकालाई सहज रूपमा बदला लिने अस्त्र नै रवि बनिरहेका छन्। कंग्रेस पंक्तिले रविमाथि एक्सन लिन सके मात्रै पनि अहिलेको सत्ता गठबन्धन भत्किने र कंग्रेस एमाले सत्ता सहकार्य हुने अपेक्षा पालिरहेको छ। सहकारी पीडितको मुद्दा उठाए जस्तो पनि देखिने र सत्तामा फर्किने बाटो पनि बन्ने भएपछि कंग्रेस तत्काल यो सूत्रबाट पछि नहट्ने निश्चित छ। संसदीय समिति बने के हुन्छ? संसदीय समिति गठन भएमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मन्त्रीबाट स्वत हट्नुपर्ने हुन्छ। आफू विरुद्ध छानबिन समिति बनेपछि जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए र यो नजिरकै रूपमा स्थापित छ। तर नैतिकताका कारण रवि मन्त्री पदबाट बाहिरिनु परे सम्भवतः रासपा सरकारमै नरहन सक्छ। संसदीय छानबिन समिति बनेमा रविमाथि पनि ठूलो दबाव पर्नेछ। समिति बनेपछि रविमाथि सहकारी ठगी प्रकरण र गीतेन्द्र बाबु राई जीबीसँगको सम्बन्ध समेत केलाइनेछ। फरार रहेका जीबीलाई सम्पर्कमा ल्याउनका लागि कल डिटेलदेखि विभिन्न गोप्य सूचनामा पहुँच राख्न सकिन्छ, जसका कारण रासपाको क्रेजमाथि समेत कडा प्रहार गर्ने बाटो थप खुला रहन्छ। यस्ता थुप्रै कारण संसदीय समिति बनेमा त्यो रासपाका लागि समेत राजनीतिक रूपमा घातक विषय बन्न सक्छ। जनार्दन शर्माकै विषयलाई हेर्दा उनी निर्दोष साबित देखिए पनि आम जनमानसबाट लाग्ने आरोपबाट अझै मुक्त हुन सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको मागसहित आन्दोलन गरिरहेको छ। हिन्दू राज्य र राज संस्थाको मागसहित आन्दोलनमा उत्रिएको राप्रपाले कसलाई राजा बनाउन चाहन्छ भन्ने प्रश्नको जवाफ नै नदिई गरिरहेको आन्दोलनलाई सेटल गराउने जिम्मेवारीमा छन् गणतन्त्रका लागि लडेका प्रधानमन्त्री प्रचण्ड। के आफ्नै पालामा फालिएको राजतन्त्र फर्काउने आन्दोलनको चेपमा प्रचण्ड पर्लान्? राप्रपाको आन्दोलनले निर्णायक मोड लिन सक्ला? एक रिपोर्ट। राजालाई भगवानको अवतार ठान्ने समुदाय नेपालमा अहिले पनि छ। राजालाई भगवान मान्ने समुदायले चाहेका राजा को हुन्? ज्ञानेन्द्र शाह, ज्ञानेन्द्रका छोरा पारस वा पारसका छोरा वा अरू कोही नै? यसको जवाफ न राजा चाहने जनतासँग छ, न राजगद्दीको रहर पालेका ज्ञानेन्द्र र राप्रपासँग नै। नागरिक अभिनन्दनको क्रममा देशभर पुग्ने गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको शासन व्यवस्थामाथि टिप्पणी मात्रै गर्दैनन्, नयाँ समझदारीको अपिल समेत गर्न थालेका छन्। तर जुन स्थितिमा ज्ञानेन्द्रले सत्ता त्याग गरे, अब के त्यो अवस्थामा ठूलो फेरबदल आयो? यसको सूक्ष्म अध्ययन आवश्यक छ। तर राजाको अनुहार देखाएर आन्दोलनमा होमिएको राप्रपा आफैले पनि राजा को हो भनेर भन्न नसक्दा राप्रपाको मकसदमै शङ्का भने गर्न थालिएको छ। राप्रपाले राजसंस्थालाई प्रमुख एजेन्डा बताउने गरेको छ। अहिलेको संविधानले गणतन्त्रलाई मुख्य आधार मानेको छ। यस्तोमा संविधानको मुख्य मर्ममै विरोध गर्दा सरकारले गणतन्त्रको बचाउमा कदम चाल्नु स्वाभाविक नै होला। यसकारण राप्रपाको आन्दोलनमा सरकारले दमन बिस्तारै सुरु गर्ने आशंका छ। दमनका सामान्य घटना देखिएपछि राप्रपाले गृहमन्त्रीको राजीनामा माग गरेको छ।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्।
राप्रपाले शान्तिपूर्ण आन्दोलन भने पनि प्रदर्शनकारीहरूले डिभाइडर फाल्नेदेखि प्रहरीमाथि ढुङ्गा मुढा गर्ने र निषेधित क्षेत्र तोड्नका लागि कोका हाल गर्न खोजिरहेको देखिन्छ। प्रचण्डमाथिको संयोग। प्रधानमन्त्री प्रचण्ड गणतन्त्र स्थापना गर्नेदेखि संविधानमा धर्मनिरपेक्षता, सङ्घीयता समावेश गराउने प्रमुख पात्र हुन्। प्रचण्डले अहिलेको संविधानलाई नै सहमतिको दस्तावेज भन्दै पूर्ण नरहेको दावी गरिरहेका छन्।
यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो।
त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ।
प्रचण्डको यस्तो दाबीको अर्थ हो संविधान अझै प्रगतिशील बनाउनु पर्नेछ, समाजवादमा जान थप कुराहरूमा संशोधन गर्नुपर्नेछ। तर यता राप्रपाले भने यो संविधानभन्दा धेरै पछि 2047 सालको संविधानमा पुग्ने आन्दोलन गरिरहेको छ। गणतन्त्र ल्याउनका लागि लडेका प्रचण्डले सत्ताको कमान्ड सम्हालेको बेला राप्रपा आन्दोलित बनेको छ। यस्तो बेला के प्रचण्डले गणतन्त्र विरोधी आन्दोलनमा व्यापक दमनको श्रृङ्खला थोपार्लान्? आम चासो चुलिएको छ। तर संविधान पक्षधर दलहरूबीचको आपसी सहकार्यमा खास सुधार हुन नसकेको बेला प्रचण्डमाथि बर्सिएको राजतन्त्रको डण्डा बलियो नबन्ला भन्ने आधार भने देखिन्न। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता यामलाल कणेल नियुक्त भएका छन्। माओवादी, एमाले र नेकपा एस सहितको सांसदको समर्थनमा कणेल मुख्यमन्त्री बनेका हुन्। नवनियुक्त मुख्यमन्त्री कणेलले सरकारका शक्तिशाली मन्त्रालय आफैसँग राख्ने संकेत गरेका छन्। कणेलले अर्थ मन्त्रालय आफैसँग राख्न खोजेपछि कर्णालीमा राजनीतिक जटिलता देखिने संकेत देखिएको छ। एक रिपोर्ट।
कर्णाली सरकारको मुख्यमन्त्रीको लागि दाबी पेश गर्ने अन्तिम दिन मंगलबार एमालेका एमलाल कणेल मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख तिलक परियारले नेपालको संविधान अनुरूप दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने कर्णाली प्रदेशसभाका सदस्यलाई चैत्र 27 गते साँझ 5:50 बजेभित्र मुख्यमन्त्री पदका लागि दाबी पेश गर्न प्रदेश प्रमुखबाट आह्वान गरेका थिए। कणेललाई एमालेका 10, माओवादीका 13 र समाजवादीका 1 सांसदको समर्थन छ। 40 सदस्यीय प्रदेशसभामा सरकार बनाउन चाहिने आवश्यक संख्या 21 हो, जसमा गठबन्धनको पक्षमा 24 जना सांसद छन्। कणेललाई सभामुख बाहेक 23 जना बहुमत सांसदको समर्थन छ। सोही अनुरूप कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता एमलाल कणेल नियुक्त भएका छन्। प्रदेश प्रमुखले कणेललाई मुख्यमन्त्रीमा नियुक्त गरे पनि शपथ ग्रहण भने बुधबार मात्रै हुने भएको छ। तर कणेलले अन्य दलहरूसँग सहजै भागबण्डा मिलाउन नसक्ने देखिएको छ। प्रदेश स्थापना भए यता सरकारको नेतृत्व गरेको दलले अर्थ मन्त्रालयको जिम्मेवारी गठबन्धनभित्रकै अर्को दलले लिने गरेको छ। यसअघि 2079मा पनि राजकुमार शर्मा मुख्यमन्त्री बनेपछि अर्थमन्त्री एमालेका विनोद कुमार शाह बनेका थिए। पछि कंग्रेस माओवादी गठबन्धन हुँदा अर्थमन्त्री कंग्रेसका वेदराज सिंह बनेका थिए। तर यो पटक कणेलले अर्थ मन्त्रालय पनि आफैसँग राख्न चाहेकोले समस्या उत्पन्न हुने देखिएको हो। त्यस्तै मुख्यमन्त्री पद गुमाएपछि माओवादीले पनि अर्थ मन्त्रालय सहित 4 मन्त्रालय र सभामुख आफ्नो हुनुपर्ने अडान राखेको छ। अहिलेलाई सभामुख भन्दा पनि समस्या अर्थमा देखिएको छ। कणेलले आफूले नै अर्थ राख्न चाहेकोले अहिलेसम्म भागभण्डाको टुङ्गो लाग्न नसकेको माओवादीका नेताहरूले बताउँदै आएका छन्। कर्णाली नयाँ सरकार गठनमा माओवादी माग गर्ने ठाउँमा छ भने एमाले सम्बोधन गर्ने ठाउँमा छ। त्यसैले नवनियुक्त मुख्यमन्त्रीको शपथ तथा पदभार ग्रहणपछि मात्र नयाँ सरकार गठनका लागि भागभण्डा कसरी मिलाउलान् त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सुदूरपश्चिममा नयाँ सरकार बनाउन एमाले माओवादी केन्द्रको समीकरणलाई सकस भएको छ। नागरिक उन्मुक्ति पार्टीको विवाद झन बल्झिँदै गएपछि सुदूरपश्चिम सरकार गठनमा अन्यलता बढेको छ। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादका कारण सुदूरपश्चिमको राजनीति नै खलबलिने स्थितिमा पुगेको छ। एक रिपोर्ट।
थारू आन्दोलनको जगमा उभिएको दावी गर्ने नागरिक उन्मुक्ति पार्टीभित्र पति पत्नी बीचको विवाद पेचिलो बनेपछि सुदूरपश्चिम प्रदेश सरकार गठनमै सकस देखिएको छ। प्रदेशको संसदीय अङ्कगणितमा नागरिक उन्मुक्ति पार्टी निर्णायक देखिए पनि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको सत्ता विवाद चुलिएपछि सुदूरपश्चिम प्रदेशको राजनीति बिथोलिने संकेत देखा परेको छ। यस्तोमा रञ्जिताको कारबाहीलाई सभामुख भीम भण्डारीले सदर गरिदिएपछि कंग्रेस पनि आक्रोशित बनिरहेको छ।
यो परम्पराले यो रोग अरू दलमा पनि यदि सल्किन थाल्यो भने कुनै पनि सांसद सुरक्षित नरहने अवस्था भएको हुनाले उहाँहरूको साथमा हामी पनि काङ्ग्रेसका साथीहरू पनि गएका हौँ। र अर्को कुरो, जे जस्ता कागजपत्र त्यहाँ आएका छन्, माननीय इन्दिरा गिरीले भर्खरै मात्रै त्यसको सबै डकुमेन्ट माग्नुभएको छ।
नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक सांसद इन्दिरा गिरीलाई बिहिबार कारबाही गर्दै सांसद पदबाट हटाउन प्रदेश सभामुख समक्ष आग्रह गरेकी थिइन्।
यसले नागरिक उन्मुक्ति पार्टीको विवादले अझ उग्र रूप लिएको छ। अध्यक्ष श्रेष्ठले विधान विपरीत एकहोरो कारबाही गरेको नागरिक उन्मुक्ति पार्टीका प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले बताए।
नागरिक उन्मुक्ति पार्टीको दलमा चाहिँ कुनै पनि किसिमको नागरिक उन्मुक्ति पार्टीले आफ्नो 7 जना सांसदलाई अथवा माननीय इन्द्र गिरीजीलाई कारबाहीको पत्र प्रदेश सभामा दर्ता भएकै छैन र प्रदेश सभामा दर्ता नगराइकन सभामुखले जुन सूचना तास गर्नुभयो उहाँलाई पदमुक्तको, त्यो चाहिँ त्यसप्रति हाम्रो आपत्ति हो।
समानुपातिक सांसदको बन्द सूची पठाउने, सांसद पठाउने र फिर्ता बोलाउने अधिकार पार्टीको केन्द्रीय कमिटिलाई हुने भन्दै नागरिक उन्मुक्ति पार्टीकी सांसद गिरीलाई फिर्ता बोलाइएको पत्र नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिले पठाएको थियो। राजनैतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार प्रदेशसभाले सूचना जारी गरेको सभामुख भीमबहादुर भण्डारीले बताए।
हामीलाई जुन प्रदेश सभामा सचिवालयमा उहाँहरूले निर्णय गरेर जुन पठाउनु भएको छ त्यसका आधारमा हाम्रो मतलब राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 बमोजिम उहाँलाई हामीले प्रदेश सभाले सूचना जारी गरेको कुरो यति हो र त्यसलाई हटाउने राख्ने निर्णय गर्ने राइट चाहिँ पार्टीको हो। त्यो।
सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादका कारण प्रदेशमा तानातानको स्थिति बनिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले कारबाही गरेका सांसदमाथिको कारबाही सदरदेखि प्रदेश प्रमुखले संविधानको धारा 5 मा नगई उपधारा 2 मा आउनुले पनि नयाँ वातावरण सिर्जना गर्ने वातावरण बनाउने कोसिस भएको बुझ्न कठिन छैन। प्रदेश प्रमुख र सभामुखको सक्रियताले नागरिक उन्मुक्ति पार्टीभित्र खेल्ने र पार्टीको बहुमत रञ्जिताको पक्षमा पार्ने खेल चलिरहेको कारण पनि त्यहाँ राजनीतिक स्थिरता तत्काल कायम हुने स्थिति छैन। न्युज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
शैक्षिक संस्थामाथिको राजनीतिक हस्तक्षेप पुरानै रोग हो। राजनीतिक भागबण्डा नमिल्दा विश्वविद्यालयहरू लामो समयसम्म पनि उपकुलपति विहीन हुने गरेका छन्। समयमा नै उपकुलपति छनौट नहुँदा शैक्षिक क्यालेन्डरदेखि प्रशासनिक काममा असर पर्ने गरेको छ। 1.5 महिनादेखि 3 विश्वविद्यालय उपकुलपति विहीन अवस्थामा छन्। उपकुलपतिको कार्यकाल सकिनु अगावै प्रक्रिया सुरु गरिएका मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको नियुक्ति प्रक्रिया नै रोकिएको छ। एक रिपोर्ट।
पूर्वाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयमा झण्डै 1.5 महिनादेखि उपकुलपति नहुँदा नियमित काम कारबाहीमा समस्या भएको छ। विश्वविद्यालयको सबै काम कारबाही उप आवश्यक निर्देशन दिने र रेखदेख गर्ने, विश्वविद्यालयको विकासका लागि अल्पकालीन र दीर्घकालीन कार्यक्रमहरू तय गर्ने, गराउने र स्वीकृत नीतिभित्र रही विभिन्न योजना तथा कार्यक्रम तर्जुमा गरी सभा समक्ष पेश गर्ने काम उपकुलपतिको हो। तर उपकुलपति नियुक्ति नहुँदा 3 विश्वविद्यालयका शैक्षिक र प्रशासनिक काम रोकिएका छन् भने यी विश्वविद्यालयमा निमित्त उपकुलपति समेत तोकिएको छैन। मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान गरिएको 2 महिना भइसक्यो। उपकुलपतिहरूको कार्यकाल सकिनु अगावै उपकुलपति छनौटका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छनौट तथा सिफारिस समिति नै गठन गरेका थिए। समितिले गत माघ 26 गते 10 दिनको समय तोकेर आवेदन पनि माग गरेको थियो। उक्त अवधिमा 2 विश्वविद्यालयका लागि 18 जनाले आवेदन दिएका थिए। तर विवाद भएपछि उपकुलपति छनौट प्रक्रिया स्थगित हुन पुग्यो। तर शिक्षा मन्त्रालयले भने नियुक्ति प्रक्रिया नरोकिने भन्दै मापदण्ड कडा भएका कारण समस्या देखिएको दावी गरेको थियो।
मापदण्ड कडा भयो भनेर अलिकति आवाज उठेकोले त्यो पजमा थियो। आज चिकित्सा सेवा आयोगको बिहान बालुवाटारमा बैठक थियो। त्यति बेला त्यो दुईटा युनिभर्सिटीको सर्च कमिटीमा चाहिँ नि म एज अ सहकुलपति छैन, त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयर देवराजजीले गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गरेर हामी युनिभर्सिटीको लिडमा त अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर कन्भिन्स पनि गरेका छौँ र त्यही अनुरूप हामी अगाडि पनि बढ्छौँ।
निवेदन, शैक्षिक योग्यता, अनुभव, प्राज्ञिक अनुसन्धान परियोजना, समकक्ष समीक्षित जर्नल, जर्नलमा प्रकाशित अनुसन्धानमूलक लेख, विश्वविद्यालयमा कुनै स्वार्थ नभएको स्वघोषणा प्रमाण पहिलो चरणमा पेश गर्नुपर्ने प्रावधान राखिएको थियो। उपकुलपति छनौटका लागि त्रिभुवन तथा पूर्वाञ्चल विश्वविद्यालयको भन्दा कडा मापदण्ड राखिएको भन्दै विरोध भएपछि छनौट प्रक्रिया स्थगित भएको थियो। यता पूर्वाञ्चलका डाक्टर यादव कोइराला, सुदूरपश्चिमका अमरराज जोशी र मध्यपश्चिम विश्वविद्यालयका नन्दबहादुर सिंहको कार्यकाल फागुन 17मै सकिएको थियो। कार्यविधि र प्रक्रिया।
सुदूर र मध्यपश्चिम विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी संयोजकत्वको छनौट तथा सिफारिस समितिले अनुसन्धानका लागि 35 अङ्क दिने गरी कार्यविधि बनाएको छ। पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपति नियुक्ति प्रक्रिया सुरु भएको शिक्षा मन्त्रालयले जनाएको छ। उपकुलपतिका लागि आवेदन दिएका मध्ये 17 जनाको नाम सिफारिस भएको छ। उनीहरूको मंगलबारदेखि कार्ययोजना प्रस्तुतिकरण सुरु भएको छ। उसो त उपकुलपति नियुक्तिमा ढिलाइ भएको यो पहिलो पटक भने होइन। मध्य प्रदेशको जनकपुरमा 6 वर्षअघि स्थापना भएको राष्ट्रिय जनक विश्वविद्यालय झण्डै 1.5 वर्षसम्म उपकुलपति विहीन थियो भने खुल्ला विश्वविद्यालयमा 8 महिनापछि उपकुलपति छनौट गरिएको थियो। यसरी शैक्षिक क्षेत्रमा हुने राजनीतिकरणले शिक्षाको गुणस्तरमा मात्र नभएर शैक्षिक विश्वास समेत गुम्दै गएको देखिन्छ, जसका कारण विद्यार्थीहरू विदेशिनेदेखि अनेक उपायको खोजीमा लाग्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
काठमाडौँको भित्री सहरका नेवार समुदायले 3 दिनसम्म मनाउने पाहा चर्हेको अन्तिम दिन मंगलबार असनमा 3 अजिमा देवीको खट जात्रा मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल प्रतिपदाका दिन काठमाडौँका 8 कुनामा रहेका अजिमा देवीको मूर्तिसहितको खटलाई असनमा भेला गराई आपसमा चिलाख बत्ती साटासाट गरी जात्रा मनाइने परम्परा छ। एक रिपोर्ट।
पहाचरे अन्तर्गत आज यट्खाको कङ्केश्वरी अजिमा, टेबहालको लुमडी भद्रकाली र वटुको भद्रकाली अजिमा गरी तीन देवीलाई खटमा बोकेर असनमा खट जात्रा गरिएको छ। परम्परागत बाजा र रातो, निलो, पहेँलो पोसाकले सजिएका जात्रालु सहितको देवी देवताको खट जात्रा असन पुग्दा माहौल उल्लासमय बनेको छ। कान्छी बहिनीको रूपमा लिइने कङ्ग अजिमाको खटले भद्रकालीको खटलाई 3 पटक परिक्रमा गराइने प्रचलन छ। सोही अवसरमा भद्रकाली र अजिमा देव खलकका नाइके खटमाथि बसेर बोकेर ल्याइएको चिराग बत्ती साटासाट गर्ने प्रचलन छ। यसलाई एक आपसमा आदर सम्मानको रूपमा मात्र नभई तीन देवी अर्थात् दिदी बहिनीको मिलनको रूपमा लिइन्छ।
यो विशेष गरी चाहिँ काठमाडौँ नगरलाई रक्षा गरी बस्नुभएका अष्टमातृकाहरूको चाहिँ खट जात्रा हो यो चाहिँ हैन। 8 मध्ये 7 मातृकाको खट जात्रा यो पाँचरेमा हुन्छ। अनि एकजना मातृका हाम्रो चाहिँ इन्द्रायणी, हाम्रो चाहिँ यो लुटी अजिमाको जात्रा चाहिँ हामी बालाचरेको दिन चाहिँ गर्छौँ।
चिराग बत्ती साटासाटपछि तिनै देवीका खट बोकेर आआफ्नो टोलमा जाने र जात्रा गर्ने चलन छ। जात्रामा स्थानीयले घर घरबाट पूजा गरी चटामरी र मिठाई प्रसादका रूपमा चढाउने गर्छन्। यसरी फालिएको प्रसाद हात पार्न सक्नेलाई शुभ हुने जनविश्वास छ। लिच्छवी कालमा काठमाडौँका विभिन्न स्थानमा भद्रकाली अजिमाहरू स्थापना गरिएका र तिनीहरूमध्ये सम्मान स्वरूप खट जात्रा हर्षोल्लासका साथ मनाइने परम्परा छ। लिच्छवी कालमा काठमाडौँका विभिन्न स्थानमा भद्रकाली अजिमाहरूको स्थापना गरिएको र तिनीहरूको सम्मान स्वरूप खट जात्रा हर्षोल्लासका साथ मनाइने परम्परा छ। यस जात्रा अन्तर्गत बालबालिकालाई तान्त्रिक पूजा गरिएको मरजा खुवाउने प्रचलन पनि छ। मरजा खुवाउँदा विभिन्न रोग व्याधिबाट मुक्त हुने जनविश्वास रहिआएको छ।
अब गाईको घिउ, दुध, दही अनि मह इत्यादि राखेर बच्चाहरूलाई, सानसानो बच्चाहरूलाई त्यसले चाहिँ रोग शोक निको पार्छ भन्ने चाहिँ मान्यता रहेको छ।
देवलवाकीको भन्छ होइन, देवलवाकीको भनेको देवताको खत जुदाउने हो। तर त्यसको मतलब यो दुईटा देवता, तिनवटा देवता आउनुहुन्छ, आउनु भएर यहाँ पाल्नु भएर यो दुई ठाउँमा, यो ठाउँमा दुईवटा बजाएर अनि अर्को एउटा देवताले चाहिँ त्यसलाई चिराग साटासाट हुन्छ, त्यसलाई चाहिँ देवलवाकीको भन्छ होइन। अनि यो चाहिँ के छ भने परापूर्वकालमा यो काठमाडौँको नगरपालिकाको तपाईँलाई थाहा छ नि होइन, यसको एम्ब्लेम खड्ग हो। काठमाडौँको बस्ती नै, पुरानो बस्ती नै खड्ग जस्तो छ।
काठमाडौँका भित्री सहरका नेवार समुदायले दशैं तिहार पछिकै महत्त्वपूर्ण पर्वका रूपमा मनाउने पहाचरे अन्तर्गत घोडा जात्रा पनि पर्दछ। तर घोडे जात्रालाई सरकारी स्तरमै महत्त्वका साथ मनाउँदै गर्दा पहाचरेको सांस्कृतिक महत्त्व भने ओझेलमा परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुरा जोशीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब टप 50 न्युज।
प्रधानमन्त्री प्रचण्ड विदेशीको चाकरीमा लिप्त भएको आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लगाएका छन्। काठमाडौँमा मंगलबार राप्रपाले गरेको जनप्रदर्शनलाई सम्बोधन गर्दै उनले नेपालका सबै राजनीतिक दलहरू विदेशीको इसारामा चलिरहेको आरोप लगाएका हुन्। बुधबारदेखि वैशाख 15 गते हुने उपनिर्वाचनको आचार संहिता लागू गर्ने निर्णय भएको छ। उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न आयोगले आचार संहिता लागू गर्न लागेको हो। सहकारीमा भएका सबै अनियमितताको छानबिन गर्ने प्रस्ताव प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राखेको छ। संसद अवरोध हटाउने विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा बोलाएको बैठकमा कंग्रेसले यस्तो प्रस्ताव राखेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार गरेको काठमाडौँ केन्द्रित जनप्रदर्शनका कारण दिउँसो धेरै स्थानको जनजीवन प्रभावित भयो। भद्रकालीबाट निषेधित क्षेत्र तोड्दै राप्रपाको जुलुस सिंहदरबारतर्फ पुग्दा ठाउँ ठाउँमा झडप समेत भएको थियो। 2047 साल यता सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति उप उच्चस्तरीय समिति बनाएर छानबिन गर्ने माग उपयुक्त भएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मंगलबार 2047 साल यता सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय समिति गठनको प्रस्ताव अघि सारेको थियो। रासपाको मागमा कंग्रेसले समर्थन जनाएको हो। कर्णालीमा एमाले संसदीय दलका नेता एमलाल कडेल मुख्यमन्त्री बनेका छन्। गठबन्धनमा रहेका एमाले माओवादी र नेकपा यसका कुल 23 सांसदले हस्ताक्षरसहित एमलाललाई मुख्यमन्त्री बनाउन दावी पेश गरेका थिए। प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बैठकमा अवरोध गरेपछि 15 मिनेटको लागि स्थगित गरिएको बैठक पछि सूचना टाँसेर बुधबारसम्मलाई स्थगित गरिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय इलामले इलाम 2 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नावली प्रकाशन गरेको छ। मनोनयन दर्ता गरेका 20 जना मध्ये स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईले मनोनयन फिर्ता गरेपछि अन्तिम प्रतिस्पर्धाका लागि 19 जनाको नावली प्रकाशन गरिएको छ। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री तथा नेपाली कंग्रेसका प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे सभामुखको समेत हस्ताक्षरबाट बहुमत देखाएर मुख्यमन्त्री नियुक्त गरिएको भन्दै सर्वोच्च अदालत पुगेका छन्। मुख्यमन्त्रीमा खगराज अधिकारीको नियुक्ति असंवैधानिक दावीसहित बदर गर्न माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेको छ। 40 बुँदे माग राखेर आन्दोलनमा उत्रिएको राप्रपाले आफ्नो प्रदर्शनमा प्रहरी हस्तक्षेप भएपछि राजीनामा मागेको हो। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको मान्यता नदिने निर्वाचन आयोगको निर्णय विरुद्ध रेशम चौधरीले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिने नदिने बारे 30 गते छलफल गर्दैछ। टिकापुर महाधिवेशनबाट अध्यक्षमा निर्वाचित चौधरीलाई आयोगले 24 फागुनमा नदिने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको सुरुवात शेरबहादुर देउवा गृहमन्त्री हुँदा भएको आरोप लगाएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै डाक्टर वाग्लेले यस्तो बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा पूर्वाधार, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखिने बताएका छन्। नेपाल भ्रमणमा रहेका एसियाली विकास ब्याङ्कका दक्षिण एसिया महानिर्देशक ताकियो कोनेसीसँग मंगलबार मन्त्रालयमा भएको भेटमा मन्त्री पुनले ती क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिने जानकारी दिएका हुन्। उपनिर्वाचन हुने इलाम 2 र बझाङ 1 मा 3 दिनसम्म विद्यालय बन्द हुने भएको छ। निर्वाचन आयोगको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले 13 र 14 गतेका लागि पनि 2 दिन विद्यालय सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गरेको हो। सोमबार प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएका नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दीर्घकालीन असर गर्ने काम नगर्न आग्रह गरेको छ। मंगलबार पत्रकार सम्मेलन मार्फत दुवै दलले नयाँ कार्यक्रम स्वीकृत नगर्न, योजना काट्न र कर्मचारीको सरुवा नगर्न आग्रह गरेको हो। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनका लागि एमालेबाट विमला घिमिरे र कंग्रेसबाट विष्णुदेवी पुडासैनीले उम्मेदवारी दर्ता गरेका छन्। उम्मेदवारी दर्तापछि एमालेकी घिमिरेले आफू उपाध्यक्षमा निर्वाचित हुनेमा विश्वस्त रहेको बताइन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीको मुद्दा छोड्न नहुने कंग्रेसका सभापति शेरबहादुर देउवाको धारणा छ। मंगलबार बिहान संसदीय दलको बैठकमा यो विषयमा देउवाले उक्त विषय सशक्त ढंगले उठाउनु पर्ने बताएका हुन्। नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले सरकारले नेपाली कंग्रेसलाई गलाउनका लागि संसदीय छानबिन समिति नबनाएको आरोप लगाएकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेसकी सचेतक थिङले आफ्नो पार्टीले सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणका लागि संसदीय छानबिन समिति बनाउन माग गरेको दावी गरिन्। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीले समानुपातिक सांसद पठाउने र फिर्ता बोलाउने अधिकार सम्बन्धित पार्टीको केन्द्रीय कमिटिमा निहित हुने बताएका छन्। नागरिक उन्मुक्ति पार्टीकी सांसद इन्दिरा गिरीलाई पार्टीले गरेको कारवाही सदर गरेपछि कंग्रेस र नाउपाका सांसदले सभामुख भण्डारीलाई संसदीय व्यवस्था ख्याल गर्न ध्यानाकर्षण गराएका थिए।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्नेतर्फ संकेत गरेका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले कुनै पनि प्रकरणमा प्रतिपक्षले छानबिन समिति गठनको माग गरेपछि समिति बनाउने यसअघिको नजिर भएको भन्दै यसपटक पनि समिति बन्नेतर्फ संकेत गरेका हुन्। तमु समुदायको महत्त्वपूर्ण सांस्कृतिक पर्व टोटे पर्व पोखरामा भव्यताका साथ मनाइएको छ। उभौली र उधौली टोटेका रूपमा यो पर्व वर्षको दुई पटक मनाइने गरिन्छ। बागमती प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेटमाथिको विवाद समाधान हुन सकेको छैन। आर्थिक वर्ष अन्त्यको नजिक पुग्न लाग्दा समेत तत्कालीन सत्तापक्ष र प्रतिपक्ष बीचको विवाद समाधान नभएका कारण यस्तो समस्या देखिएको हो। मुगुको सोरु गाउँपालिका 9 पाली कैलामा गाउँमा प्रसुति भवन र विद्यालय भवन सञ्चालनमा आएपछि स्थानीयहरूले बाजा गाजासहित खुसियाली मनाएका छन्। विकट गाउँमा लामो समयदेखि सेवा सुविधाबाट वञ्चित भएका स्थानीयहरूले सेवा सुविधा पाउने भन्दै खुसियाली मनाएका हुन्। गोर्खा दरबारबाट नेपाली सेनाको दोस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु भएको छ। 48 जना सहभागी भएको पदयात्रा गोर्खादेखि तनहुँ पाल्पा हुँदै रूपन्देहीको जितगढी पुगेर वैशाख 7 गते यात्रा पूरा हुनेछ। शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले नै गण्डकी प्रदेशका 11वटै जिल्लामा पाठ्य पुस्तक पुगेका छन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पोखरा कार्यालयका अनुसार आउँदो शैक्षिक सत्रका लागि 6,08,628 थान पुस्तक बिक्री भइसकेको छ। बाँकेको नेपालगञ्जमा विभिन्न धार्मिक समुदायको पर्व सुरु भएको छ। मुस्लिम समुदायको ईद पर्वसँगै हिन्दूले मनाउने चैते दशैं, रामनवमी र हनुमान जयन्ती जस्ता सिख समुदायको वैशाखी पर्व नजिकैसँगै सद्भाव कायम गरेर पर्व मनाउन आग्रह गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गण्डकी कृषि विकास निर्देशनालयका निमित्त कार्यालय प्रमुख सहित 8 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। मापदण्ड मिचेर 28,37,217 अनियमितता गरेको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरिएको हो। भारतको नैनीतालमा सवारी दुर्घटना हुँदा 7 जना नेपालीको मृत्यु भएको छ। नैनीताल जिल्लाको बेताल घाटमा भएको सवारी दुर्घटनामा परी 7 जना नेपाली सहित सवारी चालक भारतीय नागरिकको मृत्यु भएको हो। भक्तपुरमा मनाइने प्रसिद्ध बिस्का अर्थात् बिस्किट जात्रा मंगलबारदेखि सुरु भएको छ। हरेक वर्ष नयाँ वर्ष अर्थात् वैशाख 1 गतेको 4 दिन मनाइने बिस्का जात्रा 8 दिन 9 रात मनाइन्छ। रामेछापको सुनापति गाउँपालिकालाई थाङ्का हब घोषणा गरिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र सुनापति गाउँपालिकाको कार्यालयले पालिकालाई थाङ्का हब घोषणा गरेका हुन्। नेपाल धितोपत्र बोर्ड अध्यक्षका प्रतिस्पर्धी 5 जनाले आगामी बिहिबार आफ्ना कार्ययोजना प्रस्तुत गर्ने भएका छन्। अध्यक्ष छनौट समितिले बिहिबार कार्ययोजना प्रस्तुत गर्न सर्टलिस्टमा परेको 5 जनालाई बोलाएको छ। पर्यटन राजधानी पोखरामा मुलुकमै पहिलो पटक सावर बन्जी सुरु भएको छ। Adventure company high ground adventures नेपालले हेम्जामा सञ्चालन गर्न लागेको बन्जीमा स्वाद पस्किने योजना राखिएको छ। मंगलबार शेयर बजार 9.19 अङ्कले बढेको छ। यो अङ्क वृद्धिपछि नेप्सेमा 2036 अङ्कमा कायम हुँदा कुल 4 अर्ब 14 करोड रुपैयाँ कारोबार भएको छ। टिकटक प्रतिबन्ध भएपछि टेलिकम कम्पनीहरूको आम्दानी घटेको छ। टिकटक बन्द हुँदा नेपाल टेलिकम र एनसेलले 3 अर्ब रुपैयाँ आम्दानी गुमाएका छन्। साझाका 40वटा विद्युतीय बसहरू मंगलबारदेखि काठमाडौँ उपत्यकामा सञ्चालनमा आएका छन्। साझाले बस चार्ज गर्नका लागि 1.1 मेगावाटको चार्जिङ डिपोको पनि स्थापना गरेको छ। नेपाल, भारत र चीनसित नाका जोड्ने योजना सहित निर्माणाधीन महाकाली करिडोरको काम बजेट अभावले सुस्त भएको छ। महाकाली करिडोर दार्चुला तिरङ सडक योजना कार्यालयले बजेट अभावका कारण काम सकेर पनि रकम भुक्तानी गर्न नसकेको जनाएको छ। नेपाल हब्स तथा हर्बल उत्पादक संघको अध्यक्षमा सरस्वती राई निर्वाचित भएकी छन्। काठमाडौँमा सम्पन्न संघको 18औं वार्षिक साधारण सभाले उनलाई अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित गरेको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कृषि कर्जा खेत किन्नेलाई भन्दा पनि खेती गर्नेलाई प्रदान गर्न सरकारसँग आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। जुम्लाको डिल्लीचौर जलविद्युत आयोजना अवरुद्ध हुँदा स्थानीयवासी अन्धकारमा बस्न बाध्य भएका छन्। विद्युत उत्पादनका निम्ति जलप्रवाह हुने नहर पहिरोले भत्काएपछि बिजुली आपूर्ति बन्द भएको छ। राष्ट्रिय सहकारी महासंघले देशभर 500वटा सहकारीमा मात्रै समस्या आएको दावी गरेको छ। महासंघको दावी अनुसार 30,000 प्राथमिक सहकारी मध्ये 500मा मात्रै समस्या देखिएको हो। सुनको भावले दिनदिनै नयाँ कीर्तिमान कायम गरिरहेको छ। मंगलबार पनि तोलामा 100 रुपियाँले बढेर सुनको मूल्य 1,36,300 रुपियाँ पुगेको छ। सुनसरीको चतरामा मंगलबारदेखि 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। पूर्ण महाकुम्भ मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले साझा यातायातलाई नाफामा ल्याएर उदाहरणीय बनाउन जरुरी रहेको बताएका छन्। मंगलबार ललितपुरमा साझा यातायातको चार्जिङ स्टेसन उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो धारणा राखेका हुन्।
ओमानमा हुने एसएससी प्रिमियर कपको लागि नेपालको 14 सदस्यीय टोली घोषणा भएको छ। भारत भ्रमणमा परेका तीव्र गतिका बलर आकाश चन्द भने अन्तिम 14मा पर्न सकेनन्। टी20 विश्वकप अघि वेस्ट इन्डिजको ए टोली नेपाल आउने भएको छ। आइसिसी टी20 विश्वकपको तयारीका लागि नेपाल र वेस्ट इन्डिजको ए टोलीले 5 अभ्यास खेल खेल्ने भएका हुन्। भैरवामा जारी Dream Unique Rupandehi Super League A दिवसीय क्रिकेट प्रतियोगितामा लुम्बिनी खुकुरी क्लबले लगातार दोस्रो जित निकालेको छ। डिभिजन ए अन्तर्गत मंगलबारको खेलमा न्यू होराइजन क्रिकेट क्लबलाई 2 विकेटले पराजित गर्दै लुम्बिनी खुकुरीले दोस्रो जित हासिल गरेको हो। क्यानाडाले पहिलो पटक आफ्नो देशमा भित्रिने अस्थायी बासिन्दाको संख्यामा सीमा तोक्ने तयारी गरेको छ। आप्रवासी मन्त्री मार्क मिलरका अनुसार सरकारले तोक्ने नयाँ सीमा सेप्टेम्बरमा सार्वजनिक हुनेछ। काजाकिस्तानसँग जोडिएको रुसी सीमा नजिकै मुख्य नदीहरू युराल र टेबलमा पानीको सतह बढेपछि बाढीको चेतावनी जारी भएको छ। तीव्र रूपमा पग्लिँदै गरेको बरफ र मुसलधारे वर्षाका कारण बाढीको जोखिम बढेको छ। इरानले सिरियाको दमास्कसमा नयाँ कन्सुलेट कार्यालय खोलेको छ। गएको हप्ता इजरायली आक्रमणबाट पुरानो कन्सुलेट कार्यालय ध्वस्त भएपछि मंगलबार इरानका विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानले सिरियाको राजधानी दमास्कसमा नयाँ कन्सुलेट भवन उद्घाटन गरेका हुन्। र इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद मुस्तफाले युद्धग्रस्त गाजापट्टीमा युद्धविराम गर्न कायरोको प्रयासबारे छलफल गरेका छन्। उनीहरूले जारी सङ्कटको सामना गर्न इजिप्टमा पर्याप्त मानवीय सहायताको वितरणको समीक्षा गरेका थिए।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध संसदीय समितिको मागले संसदको काम कारबाही प्रभावित। कंग्रेस र सत्ता पक्षको जुहारी चर्किँदै सवाल जवाफले अनिश्चय।
संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
सत्ता स्वार्थको चपेटामा प्रतिनिधि सभा पर्दा जनताका समस्या ओझेलमा। सत्तारोहणका लागि रवि गलाउने नीतिमा कंग्रेस। संसदीय समितिले रविको छविमै संकट ल्याउने सम्भावना। राजसंस्था सहित हिन्दू राज्यको माग गर्दै राप्रपा आन्दोलित। संविधान पक्षधर दलबीचको मत भिन्नताले राप्रपालाई लाभ। सरकारले दमन गर्यो भन्दै मागियो गृहमन्त्रीको राजीनामा।
यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ।
एमालेका यामलाल कणेल बने कर्णालीका मुख्यमन्त्री। कर्णाली सरकारको नेतृत्वमा पहिलो पटक पुग्यो एमाले। पटक पटक अवसर गुमाएका कणेलमाथि अवसरमा बदल्नुपर्ने चुनौती। र विश्वविद्यालयमा उपकुलपति नियुक्तिमै सरकारी उल्झन। शिक्षा क्षेत्र नै धराशायी बनाउने गरी भागभण्डाले थलिए शैक्षिक संस्था। 3 विश्वविद्यालयमा अझै छैनन् उपकुलपति। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।